हामी बनकरिया जातिले खुट्टाले हिँडेर, गाडीले हिँडेर, म्याजिकमा चढेर, बसमा चढेर प्रदेश सरकारको कृषि तथा भूमि मन्त्री, केन्द्रीयको भूमि मन्त्री शशि श्रेष्ठ म्याम हुने बेलामा र वन मन्त्रीलाई पनि हामीले ज्ञापन पत्र बुझाएको थियौँ कि ल अब स्थानीय सरकारदेखि नै तिमीहरूको कुरा आयो भने हामी लाल पूर्जा दिन आउने भन्नुभयो के। वार्डनले पनि, चिफ वार्डनले पनि त्यही भन्नुभयो, तिमीहरूको स्थानीय सरकारदेखि आउँछौ भने यहीँनिर प्रोग्राम राखेको थियो। अर्को वर्ष प्रोग्राम राख्दाखेरि हुन्छ, तिमीहरूकै जमिन तिमीहरूकै नाममा हुन्छ। हामी एकदम खुसी भएर आएका थियौँ, तर 20 वर्ष त सकियो त, खै कहिले हुन्छ त हाम्रो जमिन? हामी भूमिपुत्र होइन, हामी भूमिपुत्र भएर पनि हाम्रो जमिन चाहिँ किन नाममा छैन? यदि हामी बसेको बासिन्दा हाम्रोबाट यहाँनिर 2062 सालमा कागज 20 वर्षको लागि कागज दिए तापनि अब 20 वर्ष त 62 सालमा सकिन्छ। कागज सकेपछि 82 सालमा सकिन्छ, 62 सालमा दियो, अब के अरे 82 सालपछि चाहिँ के हुन्छ? हामी युवाहरू
अब वैशाख पछाडि यो तपाईँहरू बसेको जमिन सम्झौताका हिसाबले पनि तपाईँहरूको रहन्न, होइन त?
रहन्न। त्यसपछि चाहिँ के हुन्छ? यदि हाम्रो जमिन हाम्रो नाममा नभएसम्म हामीले कुनै पनि, हामी युवा जस्तो मान्छेहरूले चाहिँ हामीले कुनै पनि व्यवसाय गर्छु या उद्योग दर्ता गर्छु या म अब एउटा सानो प्लान के अरे लिएर प्यान दर्ता गरेर म के अरे व्यवसाय योजना गर्छु भन्दाखेरि मैले पाउँदिनँ। त्यो भर्खरै मैले तितेपाती घिकुमारीको साबुन उत्पादन गर्छु, त्यो मैले दर्ता गरेँ, तर कसरी सुरु गर्दै भने 3 महिनापछि दर्ता भयो। सुरुदेखि हिँड्दा वडादेखि लिएर गाउँपालिका के अरे कर कार्यालय, घरेलु धेरै धाए, जग्गा छैन त अनि कसरी दर्ता हुन्छ हाम्रो? त्यसपछि वडा अध्यक्षज्यू दाई नजिकैको हुनुहुन्छ र उहाँले आफ्नो जग्गा ल तिमीहरू व्यवसाय गर्छु भन्यो भने ल आफ्नो जग्गा उसको जग्गा चाहिँ हामीलाई उयसमा उद्योगको लागि ल सहमतिमा गरेर कागज गरेर चाहिँ मैले उद्योग दर्ता गरेर आएँ। यदि नेपाली नागरिकता पाएँ मैले, के त्यो नागरिकता लिएर मैले पासपोर्ट बनाएर विदेश जानलाई मात्रै पाएको हो त? कि नेपाल नागरिकता लिएर मैले के अरे यहाँ के अरे नेपालमा मैले आफ्नो ठाउँमा मैले व्यवसाय योजना गरेर मैले आफ्नो दर्ता गरेर मैले चलाउन नपाउने? त्यसपछि हामीले नगर गाउँपालिकामा पनि हामीले गाउँपालिका भवनमै राख्यौँ। राष्ट्रिय आदिवासी जनजाति महिला मञ्चले चाहिँ हामीलाई धेरै नै सहयोग गर्नुभयो। त्यो भवनमै गाउँपालिकाको अध्यक्षलाई प्रमुख विशेष अतिथि राखेर हामीले प्रोग्राम गऱ्यौँ र त्यहाँ गाउँपालिकाको भवनमै प्रोग्राम गर्दा पनि हाम्रो अध्यक्षज्यू चाहिँ उपस्थित हुनुहुन्थेन। हामी त्यही शशि श्रेष्ठ म्यामले उहाँ भूमि मन्त्रीले दिएको कुराहरू लिएर आएका थियौँ।
हस् हस्,
यो वैशाखदेखि हाम्रो नाममा हुन्न, तपाईँ कहाँ जाने हो थाहा छैन।
कहाँ जाने थाहा छैन
यो वैशाखभरिमा भूमि हाम्रो नाममा हुनु पर्यो। हेर्नुहोस्, तपाईँहरूले दिलाउन सक्नु पर्यो।
होइन?
तपाईँहरूले कि पहिलाको जस्तै गरेर जानुहोस्, हामी प्रमाण बनाइदिन्छ, तपाईँहरू जहाँ जहाँ जानु हुन्छ भन्नुहुन्छ भने हामीलाई कहीँ नरोक्ने गरेर तपाईँहरूले नेपाल सरकारले प्रमाण छाप बनाइदिनुहोस्, हामी जहाँ जहाँ भने त्यहीँ जान्छौँ हामी। ल मेरो भनाइ यत्तिकै, यो वैशाखभरिमा हाम्रो हातमा प्रमाण चाहिनुपर्छ, नेपाल सरकारहरूले दिलाउन सक्नु पर्यो हामीलाई।
फेरि
यो जग्गा चाहिँ आफ्नो नाममा हुन सक्नु पर्यो।
यहाँ चाहिँ मेरो भाइ बहिनीहरूले हिजो अस्तिको दिनमा भन्थ्यो मेरो भाइ बहिनीहरूलाई एसएलसी पास गर्ने बित्तिकै बनकरिया जाति हो, तिमीहरूले त जागिर एसएलसी पास गर्ने बित्तिकै पाउँछ नि भन्छ भन्नुभएको थियो। आजको दिनमा मेरो भाइ बहिनीहरू एसएलसी पास गरेर पनि कोही ट्र्याक्टरमा ढुङ्गा लोड गरेर हिँड्ने, कोही बाआमाको पछाडि झाडु कुचो काटेर हिँड्ने गरिरहेको छ। खोइ त मेरो भाइ बहिनीले शिक्षा पाएको, खोइ त मेरो भाइ बहिनीले एसएलसी पास गरेको त्यही दिन आउँदेखिलाई हो। मेरो भाइ बहिनीको पढेको त केही महत्त्व भएन, मेरो भाइ बहिनीले एसएलसी पास गरेको त। म पनि 3-4 त पढेको छु सर, मेरो लेभलको जागिर त पाउँछु नि। म पनि 3-4 पढेको मान्छेले मेरो लेभलको जागिर त पाउनु परेन। मैले नि काम गर्न सक्छु कि अथवा अहिलेसम्म म पनि मेरो नि बालबच्चा छ, बालबच्चा पाल्नुपर्छ। कुनै मन्त्रीको छोराछोरी भए भए त कोही समाजसाथ हुन्थ्यो होला, कोही पाइलट हुन्थ्यो होला, कुनै होइन। हाम्रो अब कुनै महत्त्व रहेन, त्यही ढुङ्गा लोड गर्ने, ट्र्याक्टर लोड गर्ने, त्यो झाडु कुच्चो काटेर पनि जिन्दगी जानेहरू सर। हामीलाई पनि केही रोजगारी मिलाइदिनु पऱ्यो हाम्रो लागि पनि।
म चाहिँ यही चाहन्छु के अरे हाम्रो पाला तालामा नै यो हाम्रो भाषाहरू चाहिँ लेखेर एउटा किताबमा गरेर त्यो राख्नुपर्छ भन्ने मेरो चाहना छ। बाउबाजेको पाला ताला अब बाउबाजेहरू बित्नुभयो, अहिलेको ऊहरू युवाहरूले हामीलाई उ गरेर हामीलाई त्यो अलिकति हाम्रो छ लेखपढ गर्ने पढ्ने बच्चाहरू छन्, उहाँहरूले नै ऊ टरपारेर लेख्नुहुन्छ। हामीलाई त्यो भाषाभूषा अब हाम्रो ड्रेसहरू पनि हामीले गर्ने गर्छौँ। त्यही भएर हामीलाई पनि अलिकति त्यस लेख्ने उमा चाहिँ हामीलाई पनि यसो बहुत हजुर अलिकति यसो उ गर्नुपर्छ भन्ने मलाई चाहिँ चाहना त्यही छ।
त्यसका लागि पहल गरिदिनु
हाम्रो नानीहरूलाई चाहिँ के भन्छ भने, अनि तिमीहरूलाई एकदम पढ्नलाई फ्री छ, तिमीहरूलाई त 1 देखि 10सम्म पढ्नलाई त तिमीलाई एकदम केही पनि लिँदैन, फ्री छ, सरकारले फ्री दिएछ भन्छन् है। सबैले त्यही भन्छ कि तिमीहरू त कस्तो बन गएर कति भाग्यमानी, तिमीहरू त एकदम फ्रीमा पढ्नलाई पाइरहेको छ भन्छ। तर फ्रीमा पढ्न पाएको छैन। उसलाई ट्युसन पढ्न परे पनि पैसा लाग्ने हो, उसलाई जाँच फिस लागे पनि 1 देखि 10सम्म पुरै पैसा लाग्छ त्यो बच्चाहरूलाई। खेती भएको 3 बोरा 4 बोरा 5 बोरा धेरैको त्यति धान आउँछ, अलिअलि पनि छैन, नम्बरी पनि छैन। अनि 3 महिना खाना पनि पुग्दैन। त्यो बच्चाले लाउन, त्यो बच्चालाई कपी कलम किनिदिने हो कि महिनामा कतिवटा कपी कलम किनिदिने, ड्रेस किनिदिने, बालबच्चाले खाने हो कि लाउने हो कि बिमारीलाई हेर्ने हो कि भनेको बेला उपचार गर्न पैसा पनि हुँदैन। हामीलाई एक महिनामा पुरा लगभग 3-4 हजार रुपियाँ हामीलाई भत्ता आउँछ। तर आउँछ कसरी? 3 महिना पुरा भइसकेपछि आउँछ। 3 महिनासम्म हामी चाहिँ के खाने के लाउने, हामीले त सबै त्यो समयमा त हामीले कतै सापट्टि गर्नुहुन्छ कि कतै उधार गर्नुहुन्छ कि कुनै मेडिकलमा जानुपर्छ कि कुनै खेती काममा गर्नुपर्छ कि 3 महिनासम्म चाहिँ हामी खानुपर्ने कामहरूले चाहिँ हामीलाई जति पनि यो बालबच्चालाई पुऱ्याउनु पर्ने कामलाई पनि पुग्दैन। त्यो भत्ताले त हामीलाई त 3 महिनासम्म त केही पनि पुग्दैन। त्यो 3 महिनाको आएको भत्ताले त हामीलाई त केही पनि पुग्दैन। तर भन्न चाहिँ सबैले त्यही भन्नुहुन्छ है, तपाईँहरूलाई त भत्ता आउँछ नि, कति मजा छ, बसी बसी पनि खाना पुग्छ भन्छ। अनि भन्यो भने के भन्छ, जतिवटा बच्चा पाए पनि हुन्छ, भत्ता आइहाल्छ भन्छ। तर त्यो भत्ताले खाना पुग्दैन। एकजना बिमारी भए पनि त्यो 12जना भत्ताले हामीलाई सन्चो हुन्छ, पुग्छ? हामीलाई पुग्दैन। बिमारी भयो भने हामीलाई 1 लाखसम्म 2 लाखसम्म लाग्छ। अनि म आफै बिमारी पनि थिएँ।
भत्ता होइन, अवसर चाहियो, रोजगारी चाहियो र मान्छे भएर बाँच्न पाउनु पर्यो, होइन त सङ्गीताजी?
हजुर, यहाँ हाम्रो अब।
हस्, धेरै धेरै धन्यवाद अहिलेलाई।
हाम्रो यहाँ बाटो पनि छैन, किनभने अब हाम्रो बाटो त छ तर आधी कच्चो भइरह, त्यसलाई अब पूर्ण रूपमा जोड्न पाए राम्रो हुन्थ्यो। स्कुल जानलाई बुढाहरूलाई गाह्रो भएको छ। पहिला पहिला काठमाडौँ लाँदाखेरि गाडी बोकेर लान्छ भन्थ्यो, यसपालि हाम्रो यहाँ त्यस्तै पारा पऱ्यो क्या, बाटो जोडेको छैन, खोला आयो भोला आयो, अनि अटो त बोकेर तार्नु पऱ्यो, बिरामी हुन्छ मान्छेहरू, बोक्नु परेन, तार्नु पऱ्यो नि मान्छे जसो पनि चल्दैन चल्दैन।
वर्षभरि चल्दैन भएको कच्ची बाटो पनि, त्यसलाई सजिलो, बिरामी हुँदा सजिलो गरी अस्पतालसम्म पुग्ने बाटो चाहियो।
अनि अब हजुर हजुर, अब सजिलोसँग अस्पताल पुग्ने बाटो चाहियो। अनि अब बाटो त हाम्रो ड्याम यो घर बिच रोडमा छ, अब ड्याम बाटो निकाल्नु पर्यो। हाम्रो यहाँ स्थानीय सरकारहरूले पनि पहल गरिदिनु पर्यो त्यसमा, होइन? अब बजेट हालिदिनु पर्यो। अब त्यही हो, अब मेरो त अब लामो छैन।
हस् हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।